पहिलो चाहिँ नेपालमा धेरै नागरिकहरूको गुनासो छ, यो कुरा आइ पनि सकेको छ। प्रिमियम तिर्न चाहिँ सजिलो छ र बिमा कम्पनीबाट पनि पछि लागिरहेको हुन्छ, तर दाबी पाउन एकदमै गाह्रो छ। र बिमाप्रति जनविश्वास बढाउन प्राधिकरणले के ठोस योजनाहरू अथवा के सुधार गरेको छ भन्ने मेरो पहिलो प्रश्न। दोस्रो चाहिँ यो अहिलेको बेलामा चाहिँ यो बिमितले आफ्नो दाबी कहाँ पुग्यो, किन रोकियो र कहिले भुक्तानी हुन्छ भन्ने जानकारी चाहिँ सहज रूपमा पाउँदैन। त्यसले गर्दा यो बिमा कम्पनीहरूमा चाहिँ अनिवार्य डिजिटल क्लेम ट्र्याकिङ सिस्टम जहाँ विदेशमा हुन्छ यो क्लेम ट्र्याकिङ सिस्टम भनेर, त्यो हामीले चाहिँ कहिलेसम्म लागू गर्छौँ अथवा त्यो के छ भनेर, किनभने सो that मान्छेहरू चाहिँ बिमा कम्पनीमा आएर धाइरहनु नपर्ने र घरबाटै थाहा हुने। त्यो अर्को यो सरकारले प्रिमियम अनुदान दिँदा हामी धेरै कृषिको यहाँ पनि देख्यौँ होइन, तर यो कृषि तथा पशुधन बिमाको उपयोगको चाहिँ अपेक्षाकृत न्यून छ भनेर सबैले भन्छन् र यसको मुख्य कारण के हो? अघि तपाईँहरूले एलएसको बारेमा त भन्नुभयो, त्यो एलएसको बारेमा अझ के थाहा पाउन पाए हुन्थ्यो भनेर। अर्को चाहिँ विश्वको अधिकांश देशहरूमा होइन, वर्ल्ड ओभर नै यो नन ट्यारिफ इन्सुरेन्स प्रणालीमा गइसकेको छ, तर हामी नेपालमा चाहिँ अझै ट्यारिफ प्रणालीमै किन बसिरहेका छौँ? जस्तै मोटर सम्पत्ति र यो समुद्री बिमालाई खुला प्रतिस्पर्धात्मक नन ट्यारिफ प्रणालीमा लैजान चाहिँ हाम्रो के छ, हामीले सोचिरहेको छ कि छैन यो नन ट्यारिफ प्रणालीमा जाने, त्यसको स्पष्ट समय सीमा के छ भनेर सोध्न चाहन्छु। र लास्टमा चाहिँ हामीले यहाँ जुन भन्यौँ 169 जना कर्मचारीले 37वटा बिमा कम्पनी, 4 लाखभन्दा बढी अभिकर्ता र हजारौँ सर्भेयरको प्रभावकारी नियमन कसरी गर्छ र यदि सक्दैन भने नियामक क्षमता सुदृढ गर्न प्राधिकरणको योजनाहरू के के छन् भनेर सोध्न चाहन्छु। धन्यवाद।